सम्माननीय सभामुख महोदय, यो देशमा सबै नागरिकले सम्मानजनक बाँच्न पाउने र गरी खाने अधिकार छ। तर केही दिन अगाडिदेखि ल महिनौ भइसक्यो, काठमाडौँ महानगरपालिकाले चाहिँ अदालतको आदेश विपरीत काठमाडौँ महानगरले गरेको तोडफोड विरुद्ध कवाड आन्दोलनहरू आज सोमबारदेखि नै सुरु भएको छ सभामुख महोदय। र कवाडीहरूमाथि काठमाडौँ महानगरपालिकाले जुन गरेको अत्याचार, जुन दुर्व्यवहार र विभिन्न किसिमका उहाँको जनधनको क्षति भएको हुनाले कवाडीहरूको, त्यसले गर्दाखेरि यो अत्याचारलाई रोक्नलाई सरकारले किन पहल गरिरहेको छैन? मैले यो सरकारसँग प्रश्न गरेँ। अर्को कुरा सभामुख महोदय, सोमबारदेखि कवाड व्यवसायीहरू सडकमा उत्रिएका छन्, आन्दोलित छन्। उहाँहरूलाई वार्तामा बोलाएर उहाँहरूको मागलाई किन सम्बोधन गर्न पहल गरेको छैन? यो पहल गरिदिनु हुनलाई म सभामुख मार्फत पनि आग्रह गर्न चाहन्छु। अर्को कुरा, महानगरपालिकाका प्रमुख के अरे प्रहरी प्रमुखले चाहिँ महानगर प्रहरी प्रमुखले जुन नेपाली भनेको गोरा मात्रै हुन्, काला नेपाली होइनन् भनेर कवाडी व्यवसायीहरूले जुन भनेको अभिव्यक्ति एकदम खेदजनक छ सभामुख महोदय। रङले नेपाली हुने होइन, मान्छेको आफ्नो आइडेन्टिटी जन्मस्थलले नेपाली हुने हो। त्यसो भए त हिमालमा पनि काला छन्, तराईमा पनि काला छन्, त्यो वातावरणले असर गर्ने हो। यस्ता अभिव्यक्ति जुन एसपीले दिनुभएको छ महानगर प्रहरीको प्रमुखले, यो एकदम निन्दनीय छ। यस्ता अभिव्यक्तिप्रति उहाँले माफी माग्नुपर्छ र हामी नेपालमा जन्मेका सबै नेपाली हौँ भन्ने म अवगत गराउन चाहन्छु। र म तराईका भए पनि म पनि गोरो छु, तर कति पहाडका पनि हिमालका पनि काला छन्। यो कसले छुट्याउने भन्ने कुरा महानगरले छुट्याउने होइन, यो राज्यले छुट्याउने हो सभामुख महोदय। त्यसकारण उहाँकोले जे मन लाग्यो त्यही अभिव्यक्ति दिने यस्ता छुट चाहिँ राज्यमा हुनु हुँदैन भन्ने मेरो आग्रह छ। र यो कवाड व्यवसायीको चाहिँ आन्दोलनलाई सम्बोधन गरिदिनु हुन म सरकारलाई ध्यान आकर्षण।
फेरि मैले आज यही विषयमा भिजिट भिजाको विषयमा केही कुरा जोड्न चाहन्छु। उहाँकै पार्टी भिजिट भिजामा उहाँको पार्टीको सभापति अमेरिका जाने, अमेरिकामा उतै नेपाली नागरिकता त्यागेर घर जम गरेर बस्ने, अनि केही कुरा मिलेन नेपाल फर्किने, अनि नेपालमा फर्केर टेलिभिजन सञ्चालन गर्ने, टेलिभिजन सञ्चालन गरेर भ्रष्टाचारीहरूको नाकको डाँडी भाँच्छु भन्ने, अनि अदालतको आदेश नमान्ने रे के रे के रे भनेर भन्ने, आफू थुनामा परेपछि अदालतको चाहिँ अपहेलना हुने गरी नाराबाजी लगाएर हस्ताक्षरसम्म सङ्कलन गर्ने नेपाली जनतालाई यो के भ्रम गर्न खोजेको हो? म यो प्रश्न गर्न चाहन्छु। अब म उहाँको पार्टीलाई के भन्न चाहन्छु भन्दाखेरि जे पनि अब उहाँको पार्टीले गर्न मिल्छ। अब त्यसै गरी म रासोपा पार्टी भइसकेपछि चाहिँ रासोपाको म्यान पावर कम्पनीले मात्र भिजिट भिजामा मान्छे पठाउन पाउने हो कि, रासोपाको गृहमन्त्रीले मात्र भिजिट भिजामा धेरै मानिस विदेश पठाउन पाउने हो कि, रासोपाका सांसद मन्त्रीहरूले मात्र दुईवटा पासपोर्ट र दुईवटा नागरिकता बोक्न पाउने हो कि, रासोपाको सांसद भएपछि बलात्कृत हुनु र एक झापड हान्नु एउटै हो भनी बलात्कार मैत्री भाषा बोल्न पाउने हो कि, सहकारी ठगी गरी महिनाको 5-5 लाख तलब बुझ्न पाइने हो कि, नक्कली प्रमाणपत्र छाप्न र यौन दुर्व्यवहार गर्न पाउने हो कि, सामाजिक सञ्जालमा गाली गलोज र अपमान गर्न पाइने हो कि, बालबालिका बेचबिखन गर्न पाइने हो कि, शालिकराम पुडासैनी जस्तालाई आत्महत्या गर्न दुरुत्साहन गर्न पाइने हो कि, ड्राइभरलाई छतबाट खसालेर मार्न पाइने हो कि, रासोपा भएपछि संविधान र कानुन केही मान्नु पर्दैन हो कि, यो के भइरहेको छ? मैले केही बुझ्न सकिरहेको छैन। अब यो कदापि हुन सक्दैन। आज रासोपाको यो व्यवस्था ल्याउनमा कुनै योगदान छ जस्तो मलाई लाग्दैन। नेपाली काङ्ग्रेसको इतिहास छ, 104 वर्ष निरङ्कुश जहानीय राणा शासनसँग लडे, 30 वर्ष निर्दलीय पञ्चायती व्यवस्थासँग लडे, 62-63 को आन्दोलनमा चाहिँ गणतन्त्र ल्याउन अग्रणी भूमिका निभाए। समावेशी र समानुपातिकको सवालमा माओवादीको पनि योगदान छ। त्यसै गरी यो व्यवस्था ल्याउनमा एमालेको पनि ठुलो भूमिका छ र मधेसवादी दलहरूको पनि ठुलो भूमिका छ। तर रासोपाको यो व्यवस्था ल्याउन न एक थोपा रगत बगेको छ, न एक थोपा पसिना नै। म अन्त जाँदैछु। त्यसै गरी अनि नेपाली जनताले सहकारी ठग, नक्कली प्रमाणपत्र छाप्नेका बलात्कृत हुनु र झापड हान्नु उस्तै हो भन्नेका कुरा सुनिरहनु पर्ने। अनि विदेशी बुहारी, विदेशी ज्वाइँहरू नेपाली नागरिकता नै त्याग्ने अवसरवादीहरूले देश चलाउँछु भन्दा हामीले पत्याइदिनु पर्ने। अब हामी यस्तो भ्रममा पर्न हुँदैन। यो देश कुनै विदेशी ज्वाइँ, कुनै विदेशी बुहारी, कुनै नेपाली नागरिकता त्याग्नेले चलाउने होइन। अब यो देश यही देशका छोरा, यही देशका बुहारी, यही देशका छोरी, यही देशका ज्वाइँ र अवसरको खोजीमा यही देशको नागरिकता नत्याग्नेले चलाउने हो। हेक्का रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।